दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। सज्जनहरू, दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामी आइपुगेका छौँ टङ्गाल स्थित शान्ति आश्रम राधाकृष्ण गुरुकुलम र यहाँ राधाकृष्ण भगवानको सर्वेश्वर भगवानको मन्दिरको रहेको छ।
गुरुकुलम।
त्यही मन्दिरको प्राङ्गणमा भगवानलाई दायाँपट्टि पारेर हामी आज यहाँ बसेर दिव्यपुरीको छायाङ्कन गर्दैछौँ। यो छायाङ्कनको क्रममा हाम्रो अभ्यागत हुनुहुन्छ मुकुन्दशरण उपाध्याय। सर्वप्रथम स्वागत छ यहाँलाई दिव्यपुरी टिभीमा।
नमस्कार।
मुकुन्दशरण उपाध्याय भगवत भक्त सज्जनहरू धेरै पुरानो धेरै सुनिएको आध्यात्मिक क्षेत्रमा को नाम हो यो। यो हामीले धेरै पहिलेदेखि सुन्दै आएका छौँ र उहाँ आज यो गुरुकुलम, यो मन्दिर र यहाँ अर्को चाहिँ वैदिक अनुसन्धान केन्द्र, तिनवटा संस्थाको चाहिँ अहिले उहाँ अध्यक्ष पनि हुनुहुन्छ।
अनुसन्धान।
उहाँका रचनाहरू प्राकृत पोखरा भन्ने निकै पहिला, धेरै पहिला, आजभन्दा 30 वर्ष अगाडि, 40 वर्ष अगाडि मैले देखेको थिएँ त्यो किताब। मलाई अहिले उहाँसँग आजै मात्रै हो मेरो संयोग भेट उहाँसँग। उहाँ विभिन्न सङ्घ संस्थाबाट पुरस्कृत सम्मानित हुनुभएको छ। संस्कृतमा एमए गर्नुभएको छ, वेदान्ताचार्य हुनुहुन्छ अनि हिन्दीमा पनि उहाँले विशारद उपाधि प्राप्त गर्नुभएको छ र विभिन्न सङ्घ संस्थाबाट मदन पुरस्कार यही प्राकृत पोखराबाट उहाँले नेपालको एउटा ठुलो पुरस्कार मदन पुरस्कार पनि प्राप्त गर्नुभएको छ। अध्यात्म क्षेत्रमा र भाषाको क्षेत्रमा निरन्तर लागि पर्नुभएका, अध्ययन अध्यापनमा नै आफ्नो जीवनलाई समर्पित गरिरहनुभएका यस्ता प्रकाण्ड विद्वानसँग आज हामी बसेर हामी दिव्यपुरीको बारेमा, दिव्यपुरी यो हाम्रो आध्यात्मिक च्यानल हो गुरुदेव, यहाँ हामी भाषाको खेती गर्छौँ। हामी यो दिव्यपुरीले अहिले जे काम गरेका छौँ भाषाकै काम हो यो। हामी संस्कृतको, संस्कृतिको, धर्मको, संस्कारको यसैको उन्नयनको लागि हामी लागि परेका छौँ र आज यहाँसँग संयोगवश भेट भयो र आज यही भाषाको बारेमा कुरा गरौँ। यहाँ त निरन्तर अरू उपाधिहरू, अरू विभूषणहरू, अरू यहाँसँग भएका जति ज्ञान छन् ती कुराहरूलाई एकछिन थाती राखेर हामी आज चाहिँ लामो समयदेखि यहाँ भाषा आन्दोलनमा लाग्नुभएको छ। यो भाषाको बारेमा यसको के छ, अहिले कुन स्थितिमा छौँ हामी, नेपाली भाषा कहाँ छ अहिले?
नमस्कार। यहाँ यो प्रश्न लिएर उहाँहरू आउनुभयो दिव्यपुरीबाट। म बहुत खुसी, मलाई असाध्यै आनन्द लाग्यो कि यस्तो काममा एउटा परिवारै समर्पित भएर लागेको देख्न पाएँ। यहाँहरूलाई धेरै धेरै भगवानको कृपा रहोस्, धन्यवाद पनि दिन चाहन्छु। र आज जुन प्रश्न यहाँले लिएर आउनुभयो भाषा, नेपाली भाषाको विषयमा म केही प्रकाश पार्छु। हाम्रो यो नेपाली भाषा कस्तो छ भने नेपालभित्र, नेपाल बाहिर पहिले त चाहिँ केही सीमित क्षेत्र, यो भारतवर्ष भन्छौँ, यो इन्डिया र नेपालका विभिन्न भागमा मात्रै थियो। अहिले विभिन्न कारणवश अध्ययन गर्ने अथवा व्यवसाय गर्ने कारण लिएर हाम्रा नेपाली भाइहरू सपरिवार बाहिर पनि जानुभएको छ। बाहिर जाँदाखेरि उहाँहरू जहाँ जहाँ पुग्नुभएको छ उहाँहरूले हाम्रो नेपाली भाषालाई सँगै लिएर जानुभएको छ। उहाँहरूले नेपाली भाषालाई उद्धारै गर्न थाल्नुभएको छ बाहिर बसेर। जति हामी यहाँ बसेका मानिसलाई नेपाली भाषामा चिन्ता छ, त्योभन्दा हजारौँ गुणा उहाँहरूमा छ। उहाँहरूको त्यो प्रेम नेपाली भाषाप्रति छ। यहाँ पनि होलान् त्यस्ता मान्छेहरूको कमी छैन होला, तर हामीले यहाँ अलि मिहिनेतै गर्नुपर्छ खोज्न। र यो भाषाको यो महत्त्व छ। भाषाले एउटा काम के गरिरहेको छ हाम्रो नेपाली भाषाले भने, म आज नेपाली भाषाकै कुरा गर्छु।
हजुर हजुर।
यसले के गरिरहेको छ भने हामी नेपालीलाई आपसमा प्रेम जगाइदिने र हामीलाई सम्पर्क मिलाइदिने आपसमा, त्यो काम यसले गर्छ। उदाहरणको लागि अहिले म आरम्भ गर्ने बित्तिकै मैले विदेश गएका नेपालीलाई सम्झेँ। अब उहाँहरू यहाँबाट चाहिँ विदेश जाने जो कोही जानुहुन्छ, जाँदाखेरि उहाँ कहाँनिर एयरपोर्टमा ओर्लिएपछि म कहाँ डेरा गर्ने होला, कहाँ पुगेर बिसाउने होला, मेरो चाहिँ आश्रय कहाँ होला भन्ने चिन्ता हुन्छ। त्यो चिन्ताको लागि उहाँ चाहिँ कोही नेपाली छ कि आफ्नो गाउँठाउँको, पल्लो गाउँको खोजी गर्नुहुन्छ उहाँहरूले। खोजी गरेर अनि उसको चाहिँ ठेगाना, फोन नम्बर लिएर त्यहाँ पुग्नुहुन्छ। त यहाँबाट जाने मानिस अब होला राई होला, अब लिम्बू होला भनौँ न, अथवा चाहिँ नि अर्को कुनै जातिको होला, जस्तो तामाङ भाषा बोल्ने मान्छे छन्, तामाङ भाषा मात्रै बुझ्ने पनि छन्। त त्यस्ता मान्छे जब उता जानुहुन्छ नि, जाँदाखेरि चाहिँ नि उहाँ भेटिने जुन नेपाली होला ऊ चाहिँ के होला भन्दा कुनै अर्को चाहिँ भाषा बोल्ने होला परिवारमा। तर जब ती दुईटा भेटिएर उनलाई चाहिँ कहीँ लिएर जाने अवस्था आउँछ, त्यतिखेर उहाँहरू दुईटाको बिचमा संवाद गराइदिने, सम्पर्क गराइदिने, निकटता ल्याइदिने त नेपाली भाषा हो।
एकदम।
नेपाली भाषा नलिकन जाने हो भने त उहाँहरूलाई त कहीँ कोही सहारा मिल्दैन।
विदेशमा मात्रै होइन, विदेशै हुन त इन्डियामा पनि, भारतमै पनि पुगेको एउटा नेपालीले अर्को नेपालीलाई भेटेर त्यहीँको नेपालीवासी होस्, होइन आदिवासी नेपाली होस् अथवा त्यहाँको प्रवासी नेपाली होस्, नेपाली नेपाली बिचमा संवाद गर्दाखेरि आउने आनन्द एउटा, ओहो भाषाप्रतिको त्यस बेलाको त्यो देशप्रतिको होइन सम्मान त्यो विचित्रको हुन्छ।
आनन्द
त्यो त हामीले पनि अनुभव गरेका छौँ होइन र?
गरे हो नि, गरेका छौँ हामी पढ्न जाँदाखेरि त्यस्तै।
हजुर,
त यस्तो एउटा नेपाली भेटियो विदेशमा गएर भनेदेखि त्यसलाई त आफ्नो घरैको, आफ्नो काका, आफ्नो ठुलो बुवा भेटे जस्तो, आफ्नो दाइ भेटे जस्तो, भाइ भेटे जस्तो त्यस्तो हुन्छ।
ठुलो भएदेखि भेटिया जस्तो एकदम।
त त्यो एउटा यति हामी सबैलाई जोड दिने, प्रेममा चाहिँ बाँधिदिने भाषा त नेपाली नै हो। त यो नेपाली भाषालाई अब जति बलियो, एउटा विशुद्ध, जति यसलाई चाहिँ राम्रो बनाउन सकियो हाम्रो चाहिँ भाषा बलियो हुन्छ। भाषा बलियो भयो भनेदेखि यसले हामी नेपालीलाई सधैँ जोडेर राख्छ। नेपालीलाई जोडेर राख्ने तत्त्व हुनाले यसलाई कसरी बलियो बनाउने होला भन्ने चिन्ता हामीलाई पहिलो चिन्ता हुनुपर्छ र त्यो काममा हामी लागेका छौँ। म लागेको छु, विशेष गरी मैले आफ्नो कुरा भन्न खोज्दैछु। यहाँ के भयो भने 2034 सालमा एउटा विश्वविद्यालयको पाठ्यक्रमको परिमार्जन गर्ने उद्देश्यले एउटा गोष्ठी भएको थियो। त्यो गोष्ठीमा म पनि सहभागी थिएँ र 34 साल भनेको धेरै, यो 34 सालको कुरा हो।
34 सालको कुरा यो। ओहो हजुर।
र त्यहाँ एउटा चाहिँ म जुन उत्साहले त्यहाँ भाग लिएको थिएँ, त्यहाँ बस्दै जाँदा प्रसङ्ग उठेका सुन्दा केही विद्वानहरू यसरी कसिएको देखेँ कि नेपाली भाषाको भइरहेको हिज्जे वर्णविन्यास होइन, जसलाई अङ्ग्रेजीमा स्पेलिङ भन्छन्, त्यसलाई बदल्ने सुरले त्यो गोष्ठीमा प्रस्तुत हुनुभयो र उहाँहरूले त्यो आयोजना नै त्यही उद्देश्यले गरेको भन्ने कुरा सुस्दै सुस्दै मलाई बोध भयो।
वर्णविन्यास।
र उहाँहरूले के चाहनुभयो भनेदेखि नेपाली भाषामा अब अहिलेको जुन हिज्जे छ, अहिलेको जुन लेखाइ छ, हामी जुन लेख्छौँ त्यो लेखाइमा ठुलो परिवर्तन कुरा गर्ने कुरा उठाउनुभयो। उहाँहरूले के भन्नुभयो, जस्तो हामी 10 लेख्दाखेरि मोटो स लेख्छौँ, यो हिज्जेको कुरा हो।
हजुर,
त 10 लेख्दा मोटो स लेख्छौँ, अब दसैँ लेख्दाखेरि मोटो स लेख्छौँ, दसौँ लेख्न पर्यो भने नि मोटो स लेख्छौँ, त्यो हाम्रो परम्परा हो। त्यो शुद्धतासँग गाँसिएको छ। अब जस्तो अब त त्यसो भएको हुँदा त्यहाँ त्यो कुरा उठेपछि म झस्केँ, ओहो सबै अक्षरै बदल्ने कुरा पो ल्याए त। अनि उनीहरूले अर्को कुरा के पनि उठायो भने हाम्रो नेपाली भाषामा बाहिरी शब्द पनि आएका छन् नि, होइन, जस्तो अङ्ग्रेजी शब्द हो कमिसन, कमिसन शब्द हामीले ल्याउँदाखेरि मोटो स लिएर आएका छौँ, होइन।
आगन्तुक शब्द।
अनि अर्को शब्द छ के अरे यो उर्दू भाषाबाट आयो भनौँ, अथवा कुनै फारसी, कुनै अरबी, यिनीहरू सबैका चाहिँ छासमिस भएका छन् उर्दूमा, उर्दूका शब्द भनेर यहाँ आएका छन्। ती शब्दहरूमा सहर भन्ने एउटा शब्द छ, मोटो स छ, होइन। अनि शहीद भन्ने शब्द छ, मोटो स छ।
शहीद।
कमिसन अहिले भने, सेयर भन्ने शब्द छ, मोटो स छ। यस्ता आगन्तुक शब्दमा मोटो स भएका जुन शुद्ध रूप लिएका शब्द थिए तिनमा पनि तिनलाई पातलो स बनाउने भन्ने कुरा आयो। अब त्यसपछि एउटा के कुरा आयो त भने सबैलाई ह्रस्व बनाइदिने भन्ने कुरा आयो। त्यसपछि त कानुन दीर्घ थियो, ह्रस्व हुनुपर्ने, गरिब दीर्घ थियो, ह्रस्व हुनपर्ने, होइन?
हुनुभयो।
अनि के अरे चाहिँ के अरे स्कुल दीर्घ थियो, स्कुल त्यो ह्रस्व हुनुपर्ने, स्कुल दीर्घ लेखिन्छ नि, कानुन दीर्घ लेखिन्छ, त्यो ह्रस्व हुनुपर्ने।
कानुन
यस्ता कुराहरू त्यहाँ आए। आएपछि मैले आश्चर्य माने, ओहो यस्तो गर्न त हुँदैन, होइन? जस्तो हामी अङ्ग्रेजी शब्दलाई लियौँ, अङ्ग्रेजी शब्दमा गाई भन्न पर्यो भने COW काउको प्रयोग हुन्छ। अब त्यो काउ चाहिँ नि छ, आजदेखि चाहिँ नि अब COW नगरौँ KOW गरौँ भनेर कसैले भन्यो भने हामीलाई चाहिँ नि आश्चर्य लाग्छ, एकदम के एउटा अचम्म नचाहिँदो कुरा के गर्न खोजे भनेर हामीलाई लाग्छ।
के हुन लाग्यो, के गर्न खोजिएको भन्ने किसिमको जिज्ञासा आउनु स्वाभाविक हो, बुझ्दैन,
हाम्रो चित्त त बुझ्दैन नि। जस्तो अङ्ग्रेजीको काउ जानिराखेको मान्छेलाई चाहिँ चित्त बुझ्दैन, त्यस्तै हामीले चाहिँ नि सहरमा मोटो छ, शहीदमा मोटो छ जानिराखेको हुनाले हामीलाई चित्त बुझ्दैन। त नबुझ्नु एउटा कुरा छ। त्यसको एउटा शुद्धताको पनि प्रश्न हुन्छ क्या, शुद्ध त हुनु पर्यो नि, होइन?
हुनुपर्छ एकदम।
शुद्ध हुनुको लागि त त्यो शब्दको मूल कहाँबाट त्यो शब्द आयो, कुन शब्दबाट त्यो शब्द बन्यो, शब्द त कुनै संस्कृतको शब्दबाट बनेको होला अथवा कुनै अङ्ग्रेजीको पनि होला, फारसीको बनेको होला।
कुनै उर्दू, कुनै फारसी हुने आछ।
ती शब्दहरूको चाहिँ जग त्यहाँ छ, त्यसलाई हामी आधुनिक एउटा चाहिँ भाषामा भन्न सक्छौँ DNA परीक्षण भन्छौँ नि हामी। त त्यो शब्दको शुद्धता जाँच्ने त्यो को लागि त DNA परीक्षण गर्ने बाटो त छ नि, हो। त्यो बाटोलाई कुल्चिएर त्यसलाई चाहिँ अपमान गरेर हेला गरेर त्यस्तो प्रस्ताव त्यहाँ पास भयो। म बहुत चाहिँ सबै नेपाली, त्यो नेपाली त्यो त्यही भाषा बदल्ने नै रहेछ, हो, त्यही स्पेलिङ बदल्ने सुनियोजित रूपमा त्यो भएको रहेछ।
यहाँ नेपालीहरू नै हुनुहुन्छ गुरुहरू, विद्वानहरू। अनि त्यसको त्यो गोष्ठीको मूल उद्देश्य चाहिँ के रहेछ त गुरु त्यस बेला? बदल्ने सुनियोजित रूपमा त्यहाँ त त्यसको चाहिँ
त्यो कुरालाई मैले चाहिँ नि भने हात जोडेँ कि यो त गर्न हुँदैन त, यहाँहरूले आज जुन प्रस्ताव ल्याउनु भयो यो प्रस्ताव त उचित होइन, यो चाहिँ अझै पनि मिल्छ भनेदेखि यसलाई संशोधन गरौँ। यो प्रस्ताव जुन करतल ध्वनि त बजिसक्यो, ताली बजिसक्यो, तर अब संशोधन गरौँ यसलाई भन्ने कुरा उठाउँदाखेरि कोही सहमत भएन। किन भन्दाखेरि उहाँहरूले एउटा अन्धकारमा फस्नुभयो। के अन्धकार आयो त्यहाँ त भने सबै ह्रस्व सबै पातलो छ। अब त पढाउन सजिलो भयो, हामी मास्टरहरूलाई चाहिँ पढाउन सजिलो भयो भन्नेपट्टि उहाँहरूले जानुभयो है। त त्यो सजिलो भन्दा ठुलो कुरा के हो त भने शुद्धता हो। त शुद्धतालाई चाहिँ गडबड्याएको हुनाले मैले त्यसमा विरोध गरेँ र त्यो विरोध मेरो कायमै रह्यो 34 सालदेखिबाट। र मैले त यसलाई एउटा अभियानकै रूप दिएँ
अभियानकै रूपमा त्यसको समकक्षीहरू त्यस बेलाको हजुरसँग त्यो गोष्ठीको समकक्षीहरू अहिले हुनुहुन्छ यहीँ?
होइन। अब त्यहाँ चाहिँ जसले प्रस्ताव पेस गर्नुभयो ती मध्येमा ठुलै विद्वान बालकृष्ण पोखरेल एकजना, अर्को बल्लभमणि दाहाल, उहाँ विश्वविद्यालयको चाहिँ प्राडा, अनि त्यस्तै चाहिँ डाक्टर वासुदेव त्रिपाठी इत्यादि उहाँहरू त्यसमा चाहिँ नि बडा कसिएर लाग्नुभयो।
हजुर। बालकृष्ण पोखरेल प्राडा पहिले। हजुर हजुर।
एकजना कृष्णप्रसाद पराजुली भन्ने पहिले राम्रो रचना मिठो मिठो हो, उहाँ पनि त्यसैमा लाग्नुभएको देखेँ मैले त्यहाँ।
रचना लेख्ने काम हो उहाँ। हजुर।
अनि ताना शर्मा, अब ताना शर्माको र मेरो बिचमा चाहिँ नि कहिलेकाहीँ एउटा उहाँको शर्मालाई पातलो स बनाउनु भएको थियो उहाँले, त्यसको विपक्षमा मैले उहाँसँग छलफल गर्थेँ कहिलेकाहीँ र उहाँ र मेरो कहिलेकाहीँ झगडा जस्तो हुन्थ्यो। उहाँ पनि त्यसैमा लाग्नुभएको रहेछ। अब उहाँले त चाहिँ पहिल्यैदेखि नै शर्मा त हामी सबैले मोटो स नै लेख्छौँ, तर उहाँले पातलो स लेख्न सुरु गर्नुभयो, के के नै ठुलो काम गरेँ भनेर गर्नुभयो।
मोटो सेलेक्सन
मैले चाहिँ निकै छलफल गरेँ र उहाँ एकजना यस्ता मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो र मैले आफ्नो कुरा भनेँ, उहाँहरूले त्यो कुरा त हामीले रेकर्ड गऱ्यौँ, अब तपाईँको कुरा यहाँ रहन्छ, तर हामी यसलाई अब बहुमत तपाईँको भएन, त्यसो भएको हुनाले यो अब लागू हुँदैन
एक्लो बृहस्पति झुट्टो भयो।
भयो भन्ने कुरा भयो। तर मैले बदल्न सक्छु कि भन्ने प्रयास गरेँ।
त्यसपछि पनि यो आन्दोलनमा हजुर त निरन्तर लाग्नुभयो, त्यसपछि घटनाहरू परिघटनाहरू के के भयो त? अहिले तब नेपाली बोर्डिङमा पढ्ने विद्यार्थीहरूलाई हाम्रै घरका छोरा नातिहरूलाई भनौँ भने नेपाली आउँदैन, पढ्न जान्दैनन्, बुझ्दैनन्।
अब जान्दैनन्। यो फेरि यो अर्को पक्ष छ, यो अर्को पाटो छ।
अर्को पाटो छ यो त।
अब त्यहाँ के भयो त भनेदेखि अहिले हामी कति होला विश्वविद्यालयमा मात्रै, एउटा त्रिभुवन विश्वविद्यालयमा मात्रै मैले सुनेको छु कि 3-4 लाख विद्यार्थी पढ्छन्। अब त्यो के अरे त्यहाँभन्दा तलका कक्षाहरूमा पढ्ने, हाई स्कुलमा पढ्ने, मिडिल स्कुलमा पढ्ने, प्राइमरीमा पढ्ने, अनि त्योभन्दा पनि तलको चाहिँ कक्षाहरू छन्, अझ तिनमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति होला?
कति छ?
ती सबैले अहिले के चाहिँ नि लेख्छन् त भने अक्षर चिन्दाखेरि उनीहरूलाई चाहिँ नि यो 20 लेख्दाखेरि ह्रस्व लेख भनेर सिकाइन्छ, 30 लेख्दाखेरि ह्रस्व लेख भनेर सिकाइन्छ, होइन? अब त्यो अभ्यास गरेका छन्। त यो अभ्यास जुन भइरहेको छ यो नेपाली भाषाको लागि ठुलो घातक हो। जसको चाहिँ नि वर्णविन्यासै हिज्जे नै गडबडी हो, त्यो भाषा अगाडि बढ्न त्यसलाई धेरै मुस्किल पर्छ। त अनि त्यसले के गर्यो त भनेदेखि कैयौँ साहित्यकारहरूले नेपालीमा के लेख्ने, कहिले केही आउँछ व्याकरण, कहिले केही आउँछ, के के हुन्छ, के लेख्ने, बरु हिन्दी सिक्न पर्यो भनेर सीमाका हाम्रा नेपालीहरूले हिन्दी सिक्ने अभ्यास गर्न थालेका घटना भइरहेका छन्। अनि त त्यसो भएको हुनाले नेपाली भाषाका लेखकहरूको सङ्ख्या घट्ने भयो। त्यस्तो अब बडा अचम्म अचम्म छ। अब यो चाहिँ नि नेपालको
यस्तो विद्वानहरू बसेको त्यो मिति बैठकबाट यस्तो देशको लागि यो एउटा मन्द विष भनौँ न, एउटा मन्द विष जस्तो यो किन प्रभावित गरियो होला, के लाग्छ अहिले हजुरलाई यसो सम्झिँदाखेरि त्यसमा?
मन्द विष हो। के भन्दा मलाई के लाग्छ भने नेपाललाई एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो। पृथ्वीनारायण शाहले एकीकरण गरिदिएको हुनाले हामी अहिले चाहिँ एकीकृत भएका छौँ, हो कि होइन? अब तर अब अहिले हामीलाई एकीकृत गर्नुमा बाँधेर राख्ने काम भाषाले गरेको छ। किनकि हामी मध्ये कसैको तामाङ भाषा छ, कसैको गुरुङ भाषा छ, कसैको मगर भाषा छ, कसैको दुरा भाषा छ, होइन? अब कसैको अवधि छ, कसैको भोजपुरी छ, यी विभिन्न भाषाहरू छन्।
भोजपुरी,
यी हामी सबैको फेरि भेट हुँदाखेरि बोल्ने भाषा है नेपाली छ।
नेपाली
त त्यसो भएको हुनाले यो हामीलाई सबैलाई जोड्ने जुन भाषा हो त्यो भाषालाई चाहिँ यसरी कमजोर बनाउने कुनै तत्त्व लागेको छ। किनकि नेपालीहरूको एकीकरण त त्यसैले गरिरहेको छ नि अहिले त।
यो भाषिक एकीकरणमा जुन भानुभक्तले जुन योगदान दिनुभयो होइन, उहाँलाई पनि हामीले यो अवस्थामा बिर्सनु हुँदैन, सम्झनु पर्छ होइन।
हो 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 हो
अब यसैको पनि विरोध गर्ने छन्, भानुभक्तको पनि भाषिक एकीकरणको विरोध गर्ने पनि छन् नि यहाँ होइन।
अब छन् छन् छन्। अब यो अवस्था छ। त्यसो भएको हुनाले मैले के भन्छु, हाम्रो आध्यात्मिक मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कहिलेकाहीँ कुरा गर्छु। महर्षि पाणिनि जो हाम्रा अत्यन्त आराध्य असाध्यै वन्दनीय व्याकरण हुनुहुन्थ्यो है, उहाँले है दुष्ट वर्ण है स्वरतो वर्णतो वा है सबाग वज्रो यजमानम हिनस्ति, एउटा उहाँको भनाइ छ पाणिनिजीको।
व्याकरणका पाणिनिको
हो, पाणिनिले यहाँ के भन्न खोज्नुभएको छ भने अशुद्ध वर्णको प्रयोग गर्नु भनेको ठुलो पाप कमाउनु हो। त्यसले यजमानम भनेको चाहिँ नि त्यो भाषाको शिक्षा दिने र लिने, यी दुईटालाई हिनस्ती, त्यसले हिंसा गर्छ, त्यसले मार्छ, नोक्सान दिन्छ, हानि गर्छ भनेको छ।
लिने।
अब अहिले त मान्छेहरू त्यो वैदिक ऋषिहरूको वाणीहरूलाई चाहिँ पत्याएर धर्म गर्नुपर्छ भनेर भन्दाखेरि हामी त के असभ्य भइयो कि भनेर सोध्ने जमाना आएको छ अहिले। तर चाहिँ उहाँले कुनै ऊ होइन, त्यो के त भने यथार्थ सत्य नै त्यही हो। त्यो सत्यलाई लिएर उहाँले अशुद्ध लेख्न पनि हुन्न, अशुद्ध बोल्न पनि हुन्न भन्नुभयो। यदि बोल्नु र लेख्नु काम के हो त भन्दा अपराध गर्नु हो, पाप हो। त्यसले चाहिँ नि नोक्सान गर्छ कसलाई, पढाउनेलाई र पढ्नेलाई।
अब अहिले नि गुरु, अब नेपालमा यत्रो महेन्द्र संस्कृत विश्वविद्यालय भन्यो होइन, अहिले संस्कृत विश्वविद्यालय भयो होइन, संस्कृत विश्वविद्यालय छ, वाल्मीकि विद्यापीठ छ, यहाँ पनि नेपालीका विद्वानहरू हुनुहुन्छ होला, नेपाली भाषीहरू हुनुहुन्छ होला, संस्कृत विज्ञहरू हुनुहुन्छ होला।
त्यो कालखण्डबाट यहाँसम्म आइपुग्दाखेरि यो भाषाको आन्दोलनमा हजुरले उहाँहरूसँग कुनै वाद संवाद के के गर्नुभयो, कहाँ पुग्यो त यसको?
मैले यसो छ, मैले गरेको छु।
लु न अलिकति सुनौँ। हजुर
मैले छ भने एक्लै भेटेर पनि त्यही कुरा, कति दिनमा आएर भेटिएको नौलो मान्छेसँग पनि त्यही कुरा। जस्तै तपाईँहरूको यो चाहिँ दिव्यपुरी लिएर आउनुभयो नि यहाँ, यो पुरी लिएर आउँदाखेरि मैले तपाईँसँग त्यही कुरा गरेँ, किनकि तपाईँले के पढ्नुभएछ भने तपाईँको योग्यता थाहा पाएँ, ओहो यो त विद्वान मान्छे हो, मैले उहाँसँग यो कुरा भन्नुपर्छ भन्ने लागिहाल्यो मलाई, त मैले त्यो कुरा भनेँ।
हजुर हो,
अहिले हामी त्यही संवाद यहाँले उठाइदिनु भयो र संवादमा छौँ। त त्यसो भएको हुँदा
यो पनि अपरझट गुरुसँग हामी यो विषयमा भन्ने थिएन।
थिएन,
हजुरसँग आएर मैले विषयको कुराकानी गर्दै मलाई यो भाषाको बारेमा मलाई पनि लागिरहेको थियो कि होइन, भाषाको त हाम्रो यो जननी हो, संस्कृत त भाषाको जननी हो।
लागिराखेको छ। हो
हामी संस्कृत पढेका मान्छे, हामीले यो भाषाको बारेमा हामीले केही ज्ञानहरू हाम्रा दर्शक दिव्यपुरीका सोझे हजुरले भन्नुभयो विदेशमा बस्ने मान्छेहरूले पनि के छ त हाम्रो भाषाको स्थिति यहाँ के छ भनेर जिज्ञासा राख्नुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ, अनि यो विषयमा दिउँ भन्ने लागेर यहीँ निर्णय गरे हो यो कुरा।
हो, यो बिचमा मैले यो 34 सालको कुरा गरेँ, अहिले 79 सालमा छौँ हामी, 79मा छौँ।
हजुर 79 साल।
अब यो बिचमा म अस्ट्रेलिया पनि पुगेको छु। अस्ट्रेलियामा त्यहाँ नेपालीहरूले एउटा आयोजना गर्नुभयो, त्यहाँ नेपाली भाषा संस्कृति प्रतिष्ठान भन्ने एउटा थापना गर्नुभएको रहेछ।
हजुर
त्यो प्रतिष्ठानको उद्घाटन गर्न बाँकी रहेछ र उहाँहरूले उद्घाटन गर्ने भन्नुभयो। मैले त्यहाँ गएर उद्घाटन गर्ने मौका पाएँ, उहाँहरूसँग भेट्ने सौभाग्य मिल्यो। त्यहाँ पनि मैले यो कुरा चाहिँ उठाएँ। त त्यहाँ एउटा समूह बनेको छ अहिले, के त भन्दाखेरि यो भट्काएकोमा हामी नलाग्ने, पहिलेका जुन शब्दहरू चाहिँ शुद्ध छन् ती नै हामीले प्रयोग गर्नुपर्छ, जसलाई हाम्रा भानुभक्त लगायतले पनि प्रयोग गरे, त्यस्ता शब्दहरू छन्, त तिनको प्रयोग गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभएको छ अहिले त्यहाँ।
गरे। गुरुकुलका अहिले पनि त शिक्षकहरू प्राध्यापकहरू हुन्छ विभिन्न हाम्रै नेपालमा विभिन्न ठाउँमा गुरुकुलहरू छन् अहिले होइन।
हो।
गुरुकुलहरूमा पनि त अब यो शिक्षा पढ्नुपर्छ, उहाँहरूको पनि यो चासो जिज्ञासा हुनसक्छ नि यो विषय।
अब म यही दिव्यपुरीबाट सबै गुरुकुलका गुरुहरूलाई हात जोडेर बिन्ती गर्छु, हजुरहरूले गुरुकुलमा पढाउनुहुन्छ भने पाणिनी त बिर्सनुहुन्न। पाणिनी जस्ता महान वैयाकरण व्याकरणका चाहिँ उहाँभन्दा ठुलो संसारमा कोही मान्दैन, कोही छैन।
कोही छैन, कोही छैन।
र उहाँले अशुद्ध भाषा लेखाउनु हुँदैन, अशुद्ध भाषा पढाउनु हुँदैन भनेको कुरालाई मनन गरेर तपाईँहरूले चाहिँ आफ्नो गुरुकुलमा नेपाली भाषा यही जस्तो हुनुपर्छ हामी अहिले खोजी गरेर भन्दैछौँ, त्यसैलाई आफ्नो गुरुकुलमा लागू गरिदिनुहोस्, प्रयोग गरिदिनुहोस् भनेर हात जोड्ने गरेको छु मैले। उहाँहरूले पनि अवश्य यसमा सहयोग गर्नुभएको होला, गर्नुहुन्छ। र यो भाषाको एउटा मैले प्रसङ्ग यसरी उठाएँ। अब यसमा के के छ त मैले गर्न खोजेको कुरा भने कतिपय कुरा चाहिँ नि यहाँलाई पनि आश्चर्य लाग्न सक्ने, यो त हुन नपर्ने हो, उहाँले गल्ती नै भन्नुभयो कि भनेर ठान्न पर्ने कुरा पनि मैले उठाएको छु।
हजुर हजुर सुनौ न अब त्यो
उदाहरणको लागि मैले के भनेको छु भनेदेखि यो विभक्ति भनेर हामी केलाई भन्छौँ, देखि, बाट, मा, होइन, यस्ता चाहिँ छन्। ती शब्दलाई अहिले चाहिँ नि पोखराबाट लेख्न पर्यो भने पोखरामा बाट टाँसिन्छ, जोडेर लेख्छन्, होइन। अब विराटनगरबाट भन्न पर्यो भने विराटनगरमा बाट जोड्छ, यो चलन छ अहिले।
बाटो जोडेर
तर त्यो पनि हाम्रो गल्ती थियो, त्यो गल्ती मैले सच्याएको छु। मैले भनेको छु कि यो होइन, यो शब्द र प्रत्यय यी भाले पोथी हुन्छन्। शब्द भनेको भाले हुन्छ, पोथी भनेको प्रत्यय भनेको चाहिँ नि पोथी हुन्छ।
प्रत्यय पोथी
भाले र पोथीको एउटा हाम्रो बटनमा पनि भाले बटन र पोथी बटन भन्ने चलन छ।
पोथी बटन हुन्छ जहाँ पनि। हो
हो, त्यस्तो निशानै हुन्छ, पोथीको निशान भालेको निशान हुन्छ, त्यो चाहिँ भने टाँसिन्छ, भाले भाले चाहिँ टाँसिँदैन। यो एउटा जान्न पर्ने होइन। त त्यसो भएको हुनाले अब शब्द उता भएको बाट पनि शब्द हो। अब यसलाई कसरी चाहिँ तपाईँ हामीले सजिलै बुझ्न सकिन्छ भन्ने शब्दकोश छन् नि हाम्रा। शब्दकोशमा हजुरले विराटनगरबाट भनेर लेख्नुभयो, विराटनगरबाट भनेर लेखेको शब्द एउटा शब्द बनाउनु भयो, एउटै दिगो दिनुभयो, तर शब्दकोशमा तपाईँले विराटनगरबाट दिन मिल्दैन, दिनुहुन्न।
मिल्दैन।
अनि विराटनगर एक ठाउँ हुन्छ, बाटो अर्को ठाउँमा हुन्छ, होइन?
बाटोहरू।
अब तपाईँले लेखेको निबन्धमा वा कथामा त्यो शब्द जोडेर लेख्नुभएको शब्दलाई हाम्रा चाहिँ विदेशमा गएका नेपालीलाई नै मैले सम्झेँ अहिले कि अब बुवा आमाले चाहिँ नि आफ्नो व्यवसायमा छन्, बच्चाहरूलाई त्यहाँ जुन स्कुल पाइन्छ त्यहीँ पठाउँछन्, होइन?
हजुर।
त्यहाँ पठाउँदाखेरि उनीहरूले त अङ्ग्रेजी मात्रै पढाउँछन्, नेपाली त पढाउँदैनन्। त उनीहरू के हुन्छ, सुस्तै सुस्तै नेपाली भाषा बिर्सन्छन्। अनि त्यो पढाएको भाषामै उनीहरूको बोलचाल चल्छ, यस्तो हुन्छ। तर बाबुआमाहरूले के गर्छन् त भन्दा होइन, यिनलाई नेपाली भाषा सिकाउन पर्छ भनेर म गएका ठाउँहरूमा के देखेँ भनेदेखि त्यहाँका स्थानीय नेपालीहरूले शनिबार र आइतबार दुई दिन नेपाली पढ्ने स्कुलमा छुट्टी भएको बेलामा त्यहाँको पाठशाला स्कुलमा विद्यालयमा अवकाश भएको बेलामा त्यहाँ चाहिँ आएर पढ्ने व्यवस्था गर्नुभएको छ।
छुट्टी भएको बेलामा।
त्यहाँ पढ्ने व्यवस्था गर्दाखेरि अब उहाँहरूले पढ्ने अङ्ग्रेजीमा त पनि त विभक्ति त छन् नि, होइन?
छन्।
अब फ्रम भन्यो बाट, टु भन्यो लाई वा मा, होइन? इन भन्यो मा, यस्ता शब्द त छन् नि त्यहाँ पनि। त ती शब्दलाई त अङ्ग्रेजीमा त जोड्दैन, होइन? अब नेपालीमा जोड भनेर भन्दाखेरि त्यहीँ उनीहरूलाई अप्ठ्यारो लाग्छ। अनि जोडिहाले भने पनि त्यो कसैले लेखेको किताब पढ्ने बेलामा त्यसको अर्थ नलागेको हुन्छ नि जब शब्दको, अनि उनीहरूले शब्दकोश खोज्छन्।
हजुर।
अब विराटनगरबाट भन्ने त हामी नेपालीलाई त विराटनगर भन्ने ठाउँ छ भन्ने थाहा छ, उहाँ थाहा छैन। अब उनीहरूले चाहिँ नि त्यो विराटनगरबाट भनेको चाहिँ नि के भनेको होला भनेर डिक्सनरी पल्टाउँछन्। अनि त्यहाँ विराटनगरबाट यता खोज्छन् उता खोज्छन्, त्यहाँ त बाटो त भएको भेटिँदैन, होइन? त्यो नभेटिएपछि यो शब्द यो कोषमा रहन्छ भन्ठान्छन्, होइन? यो समस्या पर्छ। त्यो छुट्याएरै छापी, जब हामी छुट्याएरै छाप्छौँ शब्दकोशमा भने हामीले विद्यार्थीहरूलाई चाहिँ जोड्नुपर्छ भनेर नसिकाऊँ है। त्यो चाहिँ नि हिन्दीले पनि गर्दैन। हाम्रो नेपालभित्रै अवधी भाषा छ, भोजपुरी भाषा छ, मारवाडी भाषा छ, यी भाषाहरूमा विभक्ति जोड्दैन, होइन? ती केटाहरू जब नेपाली स्कुलहरूमा पढ्न जान्छन् नि त्यो परिवारका, त उनीहरूलाई त्यहाँ चाहिँ जोड्न भनेपछि अप्ठ्यारो लाग्छ। आफ्ना भाषामा लेख्दा छुट्याएर लेख्ने, फेरि यहाँ यो नेपाली भाषामा लेख्दाखेरि जोड्नु पर्ने के होला भन्ने परेको छ। त त्यो चाहिँ जोड्नु वैज्ञानिक होइन, छुट्याउनु नै वैज्ञानिक हो एउटा। अब पोथी चाहिँ नि विभक्ति पनि छन् हामीसँग। पोथी विभक्ति भनेको कस्तो त भन्दा अब घर आ भन्ने एउटा विभक्ति छ। अब त्यो आ विभक्तिलाई हामीले चाहिँ नि जब घरमा जोड्यौँ भनेदेखि त्यो त पोथी भयो, अनि घरा हुन्छ है। यो बोलचालको भाषामा घरा हुन्छ, होइन?
बोलचाल।
बना, होइन? बना बाघ करायो, घरा बाख्रो हरायो भन्ने उखान छ। अब त्यो त्यहाँ त्यो घरा र बना दुईवटा शब्द, नामाथि चन्द्रबिन्दु हुन्छ, रा चन्द्रबिन्दु हुन्छ, यस्तो किसिमको हुन्छ। त अब यो चाहिँ प्रत्यय स्वभावको विभक्तिलाई टाँसेरै लेख्ने, प्रत्यय स्वभावको छैन भनेदेखि अव्यय स्वभाव हुन्छ, अव्यय स्वभावकालाई छुट्याउने भन्ने मैले एउटा कुरा भनेको छु। अब यो कुरा चाहिँ अहिले यसो पनि भएको छ, धेरै विद्वानहरूले आफ्ना किताब छापेका छन्। अहिले म तपाईँहरूलाई ती किताबहरूको पनि दृश्य देखाउनेछु। ती उनीहरूले विभक्ति छुट्याएर किताब लेख्न थालिसके। मा के हुन्छ भनेदेखि अब यसले मा आईको ए हामी बोल्छौँ बोल्ने बेलामा, अब यसले भनेर हामी लेख्छौँ, त्यो गल्ती हो।
बोल्छौँ बोल्ने बेलामा। यसले लेख्छौँ।
अनि अर्को कुरा के भएको छ भनेदेखि अब भानुभक्तीय रामायण तपाईँले पढ्नुभयो भने यसले त्यसले तल एक लग्थे तथा तिथिको त्यसले हो, भानुभक्तको पुरा साहित्यमा त्यो छ।
त्यो छ, त्यो नै दिएको हुन्छ, त्यो नै हुन्छ, छ त्यो छ।
अनि अर्को कसको छ? मोतीराम भट्टको।
मोतीराम भट्टको
अर्को कसको छ? पृथ्वीनारायण शाहको।
शाहको
अब उनीहरूले उनको दिव्योपदेशमा जब यसमा ए छ त्यसमा ते छ भने त त्यो त शब्दकोश पल्टाउँदाखेरि पाइनु पऱ्यो नि। पृथ्वीनारायणको दिव्योपदेशमा यो यस भनेको के भनेको होला भन्ने जिज्ञासा हुन्छ नि।
यो छ भने
त्यो जिज्ञासा जब विद्यार्थीलाई हुन्छ उसले त शब्दकोशमा त्यो शब्द त भेट्टाउनु पऱ्यो नि। अब त्यो शब्द पर्दैन, त्यो त भानुभक्तले लेखेको शब्द हो, त्यो त पृथ्वीनारायण शाहको, त्यो त मोतीराम भट्टको। यस्तो किसिमको हाम्रा विभूतिहरूलाई उपेक्षा गरेर उनका साहित्यमा, उनका साहित्य पठनीय छन्, उनको साहित्यले हामीलाई ठुलो योगदान गरिसकेको छ। ती साहित्य पढेर अर्थ लाउनको लागि ती शब्दलाई शब्दकोशमा ठाउँ दिनुहुन्न भनेर प्रज्ञा प्रतिष्ठानले ठाउँ दिन मानेको छैन है।
छैन है।
मैले त्यहाँ गएर भने यी शब्दलाई ठाउँ दिनुहुन्न, हाम्रा भानुभक्तका शब्द है। अनि हामी फेरि बोल्नु पनि त्यही बोलेका छौँ। हामीले चाहिँ नि य स त कोही बोल्दैन होइन, यस बोल्छौँ, यसले त्यसले यता त्यता यसरी त्यसरी यसरी बोल्छौँ।
बोल्दैन।
यो सबै कुरामा गडबड भएको छ, भाषामा यो सुधारौँ भन्ने कुराहरू छन्। यद्यपि आज म यहाँ चाहिँ नि यो अन्तर्वार्तामा मैले बोलेका कुराहरू रसहीन हुन्छ नि, व्याकरण भएको हुनाले रसिलो त हुँदैन नि है। सुन्ने मान्छेलाई त्यति इन्ट्रेस्ट लगाएर यसो चासो राखेर सुन्ने विषय पढाउने गुरुलाई र पढ्ने विद्यार्थीहरूलाई त होला, आम पब्लिकलाई नहुने विषय पनि हो यो।
पढ्ने विद्या।
तर आम पब्लिकले पनि त चासो राख्नुपर्ने विषय त हो नि।
तर आम पब्लिकका पनि बच्चाहरू स्कुलमा पढ्छन्, बोर्डिङमा पढ्छन्, भोलि तिनी राष्ट्रको सेवक हुन थाल्छन्, ठुलो मन्त्री प्रधानमन्त्री सचिव बन्न पुग्छन्, उनीहरूले देश चलाउनु पर्ने हुन्छ भनेपछि यो त मूल आधार हो नि।
हो हो। अब हामीलाई आफ्नो भाषामा यस्तो भइरहेको रहेछ भनेर थाहा पाएर चासो दिनुपर्ने अवस्था चाहिँ हो। विषय चाहिँ मान्छेहरूको चाहिँ त्यतापट्टि ध्यान कमै जाँदा भन्ने जस्तो मलाई लाग्छ क्या। तर मेरो टिभीहरूले यो विषयमा अन्तर्वार्ता लिन थालेका छन् र प्रश्नोत्तर पनि हुँदो रहेछ क्या त्यहाँ।
यो कमर्स जस्तो भयो, कमर्स पनि त रस बिनाको भन्छन् नि, कमर्स पढ्नेहरू रसिलो हुँदैनन् भन्छन् होइन, व्याकरण पढ्नेहरू पनि त्यस्तै हुन्छन् भन्छन्, साहित्य पढ्नु पर्यो रसिलो हुन त, सरस हुन त।
हुँदैन। हो हो। एउटा संस्कृतमा एउटा श्लोक छ, व्याकरणकार र साहित्यकार दुईटाको चाहिँ नि भेट भयो।
हजुर।
गुरुले भने अगाडिपट्टि एउटा ठुटो रुख देखाएर ल यसको संस्कृतमा भन भन्दा त्यो उसले हेऱ्यो, त्यहाँ एउटा काग पनि बसेको थियो। अनि शुष्को वृक्ष तिष्ठत्यग्रे तदुपरि तिष्ठत्येको काकः भन्यो व्याकरणवालाले।
काक
साहित्यकारलाई चाहिँ सोधियो, नीरस तरुरिह विलसति पुरतः तदुपरि विलसति बायस एक भनिदियो क्या, सुन्दै फरक।
सुन्दै सुन्दै फरक छ नि, सुन्दै फरक छ।
त साहित्यकारलाई चाहिँ नि मिठो हुन्छ, व्याकरणका लागि व्याकरणको चाहिँ शैली फरक हुन्छ भनेको छ।
त्यही विषय हो, त्यही कुरो भयो, फरक हुन्छ। ठिक हो, एकदम सही हो।
तैपनि पर्ने विषय त हो
हो।
र यो जिज्ञासाको विषय पनि हो।
अब शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्र पनि छ नि त, यो भाषाको लागि काम गर्ने यी निकायहरूमा हजुरको यो आवाज पुगेन यो आन्दोलनको कुरा।
ओहो, अब उहाँहरूले चाहिँ नि कुरा, अब उहाँहरू पनि के भन्नुहुन्छ भनेदेखि अब विश्वविद्यालयले यही गर्नुपर्छ भनेर आए, हामीले यसैले पाठ्यक्रममा राख भनेर भनिदिएको हो, हामीलाई केही थाहा छैन यो चाहिँ नि के हो भन्नुहुन्छ उहाँहरू।
ए
अब शिक्षा मन्त्रालयमा भाषा, व्याकरण यी विषयहरूमा त दक्ष मान्छे त हुनुपर्छ नि हो।
हुनुपर्ने नि त त्यो
अब त्यो विषयमा दक्ष पनि हुनु होला कोही, तर सबैलाई दक्षता छैन, जिज्ञासा पनि छैन। अलिकति हाम्रो ब्युरोक्रेसी भन्छन् चाहिँ नि आलस्य,
इकाइमा बस्नेहरू व्यक्तिहरू है।
प्रशासनमा मैले धेरै आलस्य देखेको छु हजुर। र यस्तो छ र यही अभियानमा मैले अलिकति समय दिइरहेको छु।
अब अहिले चाहिँ यहाँको यो आन्दोलन कहाँ पुगेको छ त, के उसमा पुग्नु भएको छ? एउटा निचोड त अब यो जीवनको उत्तरार्धमा हुनुहुन्छ, लागिरहनु भएको छ होइन, तैपनि लागिरहनु भएको छ नि देशको निम्ति, भाषाको निम्ति।
अब यो चाहिँ नि यो होइन, म त जीवनको उत्तरार्धमा छु, तर मैले यसलाई बाँचुन्जेलसम्म म छोड्नेवाला छैन। अहिलेसम्म मलाई के को सन्तोष छ भनेदेखि अब केही शब्दकोश प्रकाशन गर्ने मान्छेहरू पनि होइन, यो भानुभक्तले लेखेको यसको ये त लेख्नै पर्छ, त्यसमा त त्यो नै लेख्नुपर्छ, यो त गल्ती नै भएको हो, यी बुढाले त्यसै गराएका त होइनन् भन्न थाल्नुभएको छ। र अहिले जस्तो पाठ्यक्रम सम्बन्धी किताब धेरै छपाउने एउटा चूडामणि गौतमको चाहिँ एउटा प्रकाशन छ, हो कि होइन, शब्दकोशहरू छन्।
प्रकाशन
अब त्यो प्रज्ञामा म गएँ, शब्दकोश बनाइराखेको बेलामा यो शब्दकोशमा चाहिँ तपाईँहरूले भानुभक्त, मोतीराम, पृथ्वीनारायण शाहका शब्द राखिदिनुहोस्, भगवान् बुद्धको धम्मपदमा पनि यी शब्द छन्, यी शब्द राखिदिनुहोस् भन्न गएँ। होइन होइन, ती शब्द हामीले प्रयोग गर्ने हो भने त बोल्दाखेरि त्यही बोलिन्छ, अनि प्रयोगमा पनि त्यो भयो भनेदेखि त हाम्रा किताबमा, आफूले लेखेका किताबमा त यस त्यस लेखियो छ, त्यो त खतमै हुन्छ नि त, त्यो चल्दैन भने तपाईँको किताब मेरो किताबमा लेखियो भनेर कति ठुलो कुरा नि, सिँगै भाषालाई फाइदा हुने काम गरौँ न भनेर म भन्ने गर्छु। र त्यसमा कति त लाग्नुभएको छ, कतिले त अब उहाँले चूडामणि गौतम लगायत एकजना हर्षनाथ भट्टराई भन्ने पुरानो हो, उहाँले पनि शब्दकोश छाप्नुभयो।
हर्षनाथ भट्टराई पुरानो हामीले नाम सुने।
त्यो शब्दकोशमा चाहिँ नि यहीँ आएर मसँग चाहिँ नि बसेर अनि हो म यस त्यस त मैले छाप्नै पर्छ, छाप्छु भनेर उहाँले छाप्नु भएको छ। अहिले यो
त्यसमा केही सुधारहरू सकारात्मक प्रयासहरू हुँदै गरेको आभास मिलेको छ गुरुलाई।
धेरै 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 होइन, धेरै धेरै कुरा भयो।
हजुर।
अब यो अहिले नेपाली भाषामा निक्लेका कोषहरूमा सबैभन्दा ठुलो कोष छ यो चूडामणिको, होइन।
चुडामणि गौतमको बृहत्।
अब यो यसमा चाहिँ नि मैले अब यिनले लेख्दाखेरि य लेखेर बाई मात्र दिने होइन, आइकै लेख्नुपर्छ भनिरहेको छु मैले।
हजुर।
अब यहाँ चाहिँ नि अब उहाँले आइकै लेख्नु है, म यहाँलाई देखाउँछु, यहाँ मार्फत चाहिँ नि सबैलाई जानकारी होला भनेर।
यसमा चाहिँ के लेखिएको छ त उहाँले? के लेख्नु भएको छ? ए हजुर हजुर
यहाँ त आज मसँग मात्रै त बोल्नुहुन्न नि, अब सधैँ कतिसँग बोल्दा प्रसङ्गवश व्याकरणका कुरा आउलान्,
हजुर। आउँछ आउँछ आउँछ। फेरि अरूहरूसँग पनि यो जिज्ञासा हामी लिएर जान्छौँ, जानु पर्यो होइन।
जानुपर्छ, जानु नि
यो त सबैको चासोको विषय हो नि हो।
हो हो।
विद्वानहरूसँग हामीले भेट्दाखेरि यो प्रसङ्ग उठ्छ गुरु।
यिनमा भन्यो आइको यी होइन, यो यस्तो हुन्थ्यो, यो आयो है।
यिनमा ए हो हो यस्तो लेखिन्थ्यो। अब यो आएछ आएछ, ल ल सुधार भयो। हो ठिक, यो चाहिँ हो।
अनि अब
हामीले लेख्दा त यो लेख्थ्यौँ नि, यिनमा भनेर असको ए लेख्यो, हलको ए अशुद्ध थियो।
हो हो त्यो अशुद्ध थियो।
हो इन्जिनियर इन्सपेक्टर
अब त्यसपछि यिनी कहाँनिर छ हेरी, यिनी, ए यिनीमा चाहिँ नि के अरे पहिले चाहिँ नि यो लेखेर हुन्थ्यो, यो मेरो अभियानले यति काम गर्यो, यो गर्यो।
यिनी ए यिनी हो अहिले चाहिँ यो नि ए ल राम्रो भएछ, ल यो सुधार भएछ, सुधार भएछ।
अब यहाँले भूमिकामा पनि भन्नुभएको छ उहाँले यो अभियान गर्नुभएकोमा चित्त बुझ्यो भनेर।
हजुर हजुर बुझ्यो हो, ल राम्रो रहेछ यो।
अनि अर्को चाहिँ नि के छ भने अब यस त्यस जाम
हजुर यस यस हुन्छ, यस हो
है। अब चाहिँ नि त्यसरी यस उसले यसरी यसरी हुन्थ्यो है।
त्यसो हजुर यसरी।
अनि यसै होइन, यसो यसो हुन्थ्यो, यसो यता होइन।
अब यसबाट नै गुरु अब यो हामीले हेऱ्यौँ, ल यो पनि हामीलाई यो राम्रो, यसले चाहिँ बडा उ गरेको छ।
भयो
बृहत नेपाली शब्दकोश दर्शकहरू हाम्रो साथमा छ यहाँ गुरुदेवले जुन सुधारको एउटा आन्दोलन लिएर बस्नुभएको थियो, त्यो आन्दोलनको केही अंश, पूर्णत नभनौँ, केही अंशहरू यसमा संशोधन भएको हामीले देख्यौँ।
बृहत्तर हो, केही अंश।
अब यो सर्वसाधारणले, अहिलेका विद्यार्थीहरूले, जनमानसले, अभिभावकहरूले, शिक्षकहरूले, विद्यार्थीहरूले सबैले बुझ्ने भाषामा भन्नुपर्दाखेरि भाषा भनेको के हो छोटकरीमा?
भाषा भनेको हाम्रो संवाद गर्ने एउटा माध्यम हो है, हामी आपसमा बोल्ने माध्यम हो। त्यो माध्यम भएका भाषाहरू धेरै नै छन् संसारमा, 6000 7000 भाषाहरू छन्। त्यसमध्येमा हाम्रो नेपालमा नेपाली भाषा बाहेक अरू चाहिँ 125-30 भाषाहरू छन्।
भाषाहरू छन्।
ती सबै भाषाहरूले आपसमा चाहिँ कुनै परिवारमा सीमित होलान्, कुनै समुदायमा सीमित होलान्, यस्तो छ। अब नेपाली भाषा चाहिँ परिवार र समुदायभन्दा पनि राष्ट्रव्यापी छ।
है। अब यो राष्ट्रव्यापी मात्रै नभएर अहिले नेपाली भाषा के छ भने अन्तर्राष्ट्रिय भयो।
यसको उद्गम स्थल चाहिँ कहाँ, उद्गम स्थल के हो त? मुहान चाहिँ कुन के हो त?
यो यसो छ। अब यो हाम्रो नेपाली भाषाको उद्गम भनेको चाहिँ दुई प्रकारको उद्गम हुन्छ। नेपालीमा कहाँबाट पहिले चल्यो होला भन्दा हामीले सिन्जालाई लिन्छौँ है, तर नेपाली भाषा नै कसरी जन्मियो होला, कहाँबाट जन्मियो भन्दा संस्कृतमा जानु पर्यो होइन।
सिन्जा संस्कृतमा।
अब संस्कृतका शब्दहरू नेपालीमा आए त कसरी आए? तद्भव भएर आए भन्छौँ हामी।
हजुर
तद्भव हुनु भनेको के हो त भन्दा संस्कृत थियो, बोल्दा बोल्दै परिवर्तन भयो। जस्तो अहिले मैले यिनले भने नि, त यिनले भन्ने शब्द संस्कृतको इमानीबाट आएको हो।
हजुर
इमानी भनेको चाहिँ नि यिनी भनेको हो है। त त्यसरी पढाउनेले बच्चाहरूलाई चाहिँ पढाउने, विद्यार्थीहरूलाई माथिल्लो कक्षासम्म पढाउने, पिएचडी डिग्रीसम्म पढाउँदाखेरि पनि शुद्धताको ख्याल गर्नै पर्छ।
गर्नुपर्छ,
त्यो शुद्धताको ख्याल गराउने कुरा व्याकरणले गर्ने हो। व्याकरण पनि शुद्ध बनाइदिएन व्याकरण हुन्छ।
बनाइदियो व्याकरण।
अब अशुद्ध व्याकरण बनाएका छन् अहिले, मूलै अशुद्ध छ।
मूलै अशुद्ध भएपछि त कहाँबाट शुद्ध आउँछ? हजुर
त त्यसो भएको हुनाले यहाँहरू जस्ता विद्वान पात्रहरू जो यस्तो काममा लाग्नुभएको छ, यदा कदा यो कुरा विशेष रसिलो नभए पनि भनौँ न, झ्याउरेको चाहिँ गीत गाएर एकछिन रमझम गर्दाखेरिको आनन्द त छुट्टै हुन्छ।
छुट्टै हुन्छ।
त्यो तपाईँहरूको कार्यक्रममा पनि आउँदो हो। यो चाहिँ नि यो हाम्रो टेलिभिजनले त्यो गरेको छ होला, गर्नै पर्छ त्यस्तो पनि। र लोक संस्कृतिको चाहिँ नि गीतहरूको चाहिँ ज्ञान दिलाउनु पनि पर्छ। त सँगसँगै यस्ता विषयहरूलाई यहाँहरूले चाहिँ मौका मौकामा गरिदिनु भयो भने अवश्य पनि नेपाली भाषा आफ्नो ठाउँमा आउनेछ। हिन्दी पनि बिगारेका थिए कुनै बेला, अहिले हिन्दी ठेगानमा आइरहेका छन्, अरू भाषा पनि ठेगानमा आएका छन्। हाम्रो भाषालाई पनि ठेगानमा ल्याउनै पर्छ। यो काम चाहिँ दुरूह अप्ठ्यारो जेसुकै होस्, यहाँहरूको चाहिँ यसमा मद्दत होस्। अहिले यो कुरालाई चाहिँ मैले बुझाउनको लागि मैले यति नै भनौँ बा अरू के
हवस्, हामीले दिव्यपुरी टिभीबाट हामी अहिले गुरुले भन्नुभयो झ्याउरेहरू गीतहरू, हामी त्यस्तो गीतहरूभन्दा त्यो क्षेत्रमा अहिले पुग्न सकेका छैनौँ। हामीले चाहिँ यही हाम्रो धर्म संस्कृति संस्कार, हाम्रा वैदिक सनातनी जति पनि कर्महरू छन्, विद्वानहरूका विचारहरू, साधु सन्तका विचारहरू, यही अभिव्यक्तिलाई मात्रै हामीले आफ्नो एउटा बौद्धिक खुराक बनाएका छौँ। र यही सन्दर्भमा आज यहाँसँग भेट भयो। आज यहाँले भाषा जस्तो अत्यन्तै संवेदनशील विषय, अत्यन्तै महत्त्वपूर्ण विषय, अत्यन्तै सारगर्भित विषयमा यहाँ निरन्तर अहिले कति वर्ष पुग्नुभयो हजुर?
म अहिले अब चाहिँ 83मा चल्दैछु।
83 वर्ष। 83 वर्षसम्म उहाँ यो चिन्तनमा, यो देशको लागि, यो मातृभूमिको लागि, होइन, मातृभाषाको लागि, भाषा भन्नु, जननी भन्नु, भूमि भन्नु, मातृभूमि भन्नु, यी स्तुत्य, पूजनीय, वन्दनीय छन् र यसको सेवामा यहाँ निरन्तर लागिरहनु भएको छ। यो अवस्थामा पनि यहाँको यो प्रयासमा हामी दिव्यपुरीको तर्फबाट हामी पनि हाम्रा विचारहरू, हाम्रा सद्विचारहरू विद्वानहरूका विभिन्न समयमा लिने र दिने प्रयास हाम्रो पनि जारी रहनेछ भन्दै यहाँको आजको यो बसाइलाई अत्यन्तै सुखद स्मरणको रूपमा लिएर आजको यो कार्यक्रमलाई यहीँ अन्त गरौँ। यहाँलाई साधुवाद।
म पनि के भन्छु भने आज जो जो श्रोताहरू, दर्शकहरू, टिभी त दर्शक पनि हो, दर्शकहरूले यो मेरो प्रवचन, यो चाहिँ संवाद, उहाँ विद्वानसँग मैले संवाद गर्न पाएँ एउटा चाहिँ र यो संवादमा मैले जे कुरा चाहिँ भने ती कुरामा चाहिँ त सहजै यहाँहरूलाई आत्मसात गर्ने किसिमले के कति भन्न सकेँ, तर यो बाटोलाई यहाँहरूको साथ अवश्य पनि हुनेछ।
दर्शक होइन, त्यस्तो त कहाँ हुन्छ र त्यो सूर्यलाई।
यो दिव्यपुरी टिभी सफल सार्थक भएर अगाडि बढ्न सक्नेछ भन्ने नै भावना व्यक्त गर्छु र नमस्कार गर्छु।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।